नमस्ते, स्वागत छ तपाईहरुलाई आजको नयाँ भिडियोमा। आजको भिडियो रहेको छ पोल्यान्डको बारेमा। यस भिडियोमा तपाईहरुले पोल्यान्डको बेसिक इन्फर्मेसन पाउन सक्नुहुन्छ, पोल्यान्डको बारेमा इन्ट्रेस्टिङ फ्याक्टहरू पाउन सक्नुहुन्छ, कुन सेक्टरमा धेरै काम पाइन्छ, मिनिमम स्यालेरी र cost living, visa process for Nepali citizen, TRC, PR, citizenship र केही टिप्स, इजी लाइफ यहाँ पोल्यान्ड बस्नको लागि केही टिप्स पनि दिन जाँदैछु र केही कमन मिस्टेक टु एभोइड, के कुरा चाहिँ तपाईहरुले एभोइड गर्न सक्नुहुन्छ त्यो पनि म भन्न जाँदैछु। भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईहरुलाई म एउटा सानो रिक्वेस्ट गर्न चाहन्छु। यदि कोही पनि नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्स्क्राइब गर्नुहोला र भिडियो मन परेमा लाइक गर्नुहोला र केही जिज्ञासा रहेमा तपाईहरुले कमेन्ट गर्न सक्नुहुन्छ। जो पनि पोल्यान्डको लागि एप्लाई गर्दै हुनुहुन्छ भने तपाईहरुको साथी, फ्यामिली, रिलेटिभ्स कोही हुनुहुन्छ भने तपाईहरुले यो भिडियो सेयर गर्न सक्नुहुन्छ है त। यो भिडियोमा तपाईहरुले सबै कुरा इन्टरनेटमै पाउने कुराहरू हो, तर धेरै ठाउँमा खोज्न पर्ने कुराहरू एकै ठाउँमा मैले ल्याएर तपाईहरु माझ प्रस्तुत गर्दैछु। गाह्रो कुरा होइन, तपाईहरुले पनि खोज्नुभयो भने यो कुराहरू तपाईहरुले सजिलै इन्टरनेटमा पाउन सक्नुहुन्छ। आजको जस्तो भिडियो म पुरै सेन्जेन कन्ट्री, जति पनि सेन्जेन कन्ट्रीहरू छ त्यो सबै सेन्जेन कन्ट्रीको बेसिक इन्फर्मेसन भिडियोहरू तपाईहरु माझ ल्याउनेवाला छु आगामी दिनहरूमा। सो त्यो भिडियो हेर्नको लागि भए पनि तपाईहरुले च्यानललाई सब्स्क्राइब गर्नुपर्ने हुन्छ। सो ढिला नगरी छिट्टो सब्स्क्राइब गर्नुहोला र आजको भिडियो सुरु गर्न चाहन्छु। सुरुमा बेसिक इन्फर्मेसनबाट जाउँ। पोल्यान्डको location. Poland is located in Central Europe र यसको बोर्डरहरू रहेको छ Germany, check Republic, Slovakia, Ukraine, Belarus, Lithuania and एकपट्टि साइडमा चाहिँ बाल्टिक सी। पोल्यान्डको क्यापिटल सिटी वार्सा रहेको छ। यो देशमा भाषाको रूपमा पोलिस भाषा बोल्ने गरिन्छ। इङ्ग्लिस एकदमै कम बोलिन्छ र इङ्ग्लिस धेरै जस्तो अलिकति ठुलो सहरहरूमा चाहिँ भर्खर आजकलको भर्खर भर्खरको युवा युवतीहरूले चाहिँ इङ्ग्लिस पनि बोल्ने गर्छन्। यो देशको करेन्सी रहेको छ पोल्यान्डको आफ्नै पोलिस ज्लोती, यसलाई PLN पनि भनिन्छ, जुन चाहिँ नेपालीमा कन्भर्ट गर्नु पर्यो भने यो लगभग अहिलेको रेट अनुसार 32-33 हाराहारीमा हुन जान्छ। यो देशको पपुलेसन 38 मिलियन रहेको छ। क्लाइमेटको कुरा गर्नुपर्दा यो देश धेरै जस्तो चिसो हुन्छ र थोरै समय समर पनि हुन्छ, तर त्यो त्यस्तो विधि धेरै गर्मी चाहिँ हुँदैन पोल्यान्डमा। अब म केही इन्ट्रेस्टिङ फ्याक्ट एबाउट पोल्यान्ड भन्न जाँदैछु। पहिलो, वर्ल्ड लार्जेस्ट क्यासल। पोल्यान्डमा एउटा संसारको सबभन्दा ठुलो क्यासल रहेको छ जसको नाम हो मालबर्ग क्यासल, जुन चाहिँ largest brick castle in the world रहेको छ। अर्को इन्ट्रेस्टिङ फ्याक्ट, पोल्यान्ड चाहिँ एकदमै पेरोगीको लागि फेमस छ। पेरोगी भन्नाले डम्पलिङ्स, मोमो, हामीले नेपालमा मोमो भन्छौँ त्यस्तै यहाँनिर पनि मोमो, तर मोमोभित्र आलु, उनीहरूको आफ्नै डिस भएको, त्यसको लागि एकदमै फेमस रहेको छ। अर्को फ्याक्ट, जब दोस्रो विश्वयुद्ध भएको थियो जुन चाहिँ 1939मा जर्मनीले अट्याक गरेको थियो पोल्यान्डमा र त्यहाँबाट चाहिँ बिस्तारै वर्ल्ड वार टू सुरु हुन गएको थियो। अर्को Polish vodka. Poland is one of the largest producer of vodka. पोल्यान्डलाई यो रूपमा पनि एउटा चिन्ने गरिन्छ। Common job sector in Poland. अब कुन चाहिँ कामहरू चाहिँ पोल्यान्डमा सजिलैसँग पाउन सकिन्छ र धेरै डिमान्ड रहेको छ? धेरै जस्तो चाहिँ IT, engineering, technology, manufacturing and business service. फरेनरहरू धेरै जस्तोलाई जो चाहिँ लेबर कामको लागि आउनुहुन्छ उहाँहरू चाहिँ फ्याक्ट्री वर्कर, एग्रिकल्चरहरूमा काम मिल्ने गर्छ। अब जाउँ एभरेज स्यालेरी अफ पोल्यान्ड। पोल्यान्डको एभरेज स्यालेरी रहेको छ त्यस्तै एबाउट 5500 PLN gross, जुन चाहिँ ट्याक्स नकाटिकन 5500 PLN चाहिँ यताको 5500 ज्लोती चाहिँ यताको एभरेज स्यालेरी रहेको छ ग्रोसमा। त्यो चाहिँ अब ट्याक्स काटेर आउने गर्छ, जुन चाहिँ यो नर्मल तपाईँहरूले काम गर्नुभयो भने। तर तपाईँहरूले अलिक बेसी काम गर्नुभयो भने, ओभर टाइम गर्नुभयो भने त्योभन्दा बेसी पैसा आउँछ। तर मिनिमममा चाहिँ एभरेज स्यालेरी चाहिँ तपाईँको 5500 चाहिँ आउने गर्छ, जुन चाहिँ करिब करिब US$1200 जति हुन पुग्छ। यो पनि लोकेसन र तपाईँको कम्पनी अनुसार फरक फरक हुन जान्छ। अब cost of living in Poland कति लाग्छ त, यहाँको खर्च पनि, अब स्यालेरी सँगसँगै खर्च कति हुन्छ भन्दाखेरि तपाईँ यदि आफ्नै अपार्टमेन्ट लिएर बस्न चाहनुहुन्छ भने सिटी एरियामा हुनुहुन्छ भने 2500देखि 3500सम्म तपाईँको अपार्टमेन्टको पर्न जान्छ। तर तपाईँ यदि सिटीभन्दा अलिक बाहिर हुनुहुन्छ भने तपाईँहरूले 1700देखि 2500सम्म अपार्टमेन्ट पाउन सक्नुहुन्छ अलिक गाउँ जस्तो एरियामा। अर्को खानेकुरामा कति खर्च हुन जान्छ, लगभग तपाईँ यदि रक्सी चुरोटहरू खानु हुँदैन भने 500 देखि 700सम्म तपाईँहरूलाई यताको 500देखि 700 PLN मा तपाईँहरूलाई पुग्न जान्छ। तर यदि तपाईँ रक्सी चुरोट सबै खानुहुन्छ भने तपाईँहरूलाई 1000 भन्दा पनि माथि पुग्न जान्छ, तपाईँहरूलाई त्यतिले नै पुग्दैन, त्यो चाहिँ तपाईँमा डिपेन्ड पर्छ। ट्रान्सपोर्टेसन, अब यदि तपाईँ सिटिजहरूमा, ठुलो सिटिजहरूमा हुनुहुन्छ भने तपाईँहरू पब्लिक ट्रान्सपोर्टेसनहरू लिनै पर्ने हुन्छ र तपाईँहरूको काम गर्न जाने ठाउँ पनि अलिकति टाढा हुनसक्छ। सो ट्रान्सपोर्टेसनमा तपाईँहरूको खर्च हुन जान्छ 100देखि 150 ज्लोती महिनाको। सो तपाईँहरूको बस कार्डहरू बनाउनु भयो भने त्यो चाहिँ महिनामा एकचोटि पे गर्नुपर्ने हुन्छ, 100देखि 150 तपाईँहरूले छुट्याउन सक्नुहुन्छ। अब जाउँ visa process for Nepali citizen. Nepali सिटिजनहरूको लागि भिजा प्रोसेस के हुन्छ त, कस्तो छ त, कुन भिजामा तपाईँहरू पोल्यान्ड जान सक्नुहुन्छ?
यहाँ हुन्छ एउटा सर्ट टर्म भिजा हुन्छ, अर्को लङ टर्म भिजा हुन्छ। पहिला कुरा गरौँ short term visa. Short term visa भनेको तपाईँको टुरिस्ट भिजा, बिजनेस ट्रिप, तपाईँहरू यदि त्यसको लागि जाँदै हुनुहुन्छ भने 90 दिनभन्दा कमको समयको लागि जाँदै हुनुहुन्छ भने त्यसलाई सर्ट टर्म भिजा भनिन्छ। तपाईँहरू सर्ट टर्म भिजामा आउन सक्नुहुन्छ। अर्को रहेको छ long term visa. Long term national visa भनेको चाहिँ तपाईँहरू यदि 90 दिनभन्दा बेसी काम गर्न, स्टडी अथवा फ्यामिली रियुनिफिकेसनको लागि आउँदै हुनुहुन्छ भने तपाईँहरूलाई लङ टर्म भिजा जरुरत पर्नेछ। तपाईँले भिजाको लागि एप्लाई गर्नको लागि मैले अगाडि अरू अरू भिडियोहरूमा पनि भनेकै छु, यो भिडियोमा पनि थोरै केही भन्नुपर्दा भिजा तपाईँहरूले इन्डियाको एम्बेसी गएर एप्लाई गर्नुपर्ने हुन्छ भिएफएसको थ्रुबाट। अझै डिटेलमा बुझ्न चाहनुहुन्छ भने मेरो अरू भिडियोहरू पनि मैले बनाएको छु यो भिजाको बारेमा चाहिँ। अब जाउँ टेम्पोररी रेसिडेन्ट कार्ड TRC। तपाईँहरू नेपालबाट आउनु भएपछि भिजा सकिन्छ, भिजा सकिनुभन्दा अगाडि यो एप्लाई गरेर भिजा रिन्यू जस्तो एउटा कार्ड बन्छ, त्यो कार्डलाई टेम्पोररी रेसिडेन्ट कार्ड भनिन्छ। यो कार्ड तपाईँको भिजा सकिनुभन्दा केही समय अगाडि नै एप्लाई गर्नुपर्ने हुन्छ तपाईँहरूले र यो कार्ड निस्किनलाई अहिलेको समयमा करिब 1 देखि 1.5 वर्षसम्म पनि लागिरहेको छ। कुनै स्टेटमा छिटो आउँछ अलिकति, कुनै स्टेटमा अलि लामो समय लाग्ने गर्छ। धेरै जस्तो चाहिँ अहिलेको समयमा चाहिँ 1 देखि 1.5 वर्ष लागिरहेको छ। तपाईँहरूको टिआरसीमा भ्यालिड भनेको कसैको 1 वर्षको आउँछ, कसैको 2 वर्ष, कसैको 3 वर्ष। तपाईँहरूको यो फेरि सकिने टाइमभन्दा अगाडि तपाईँले फेरि रिन्यू गर्न सक्नुहुन्छ। त्यसको लागि पनि फेरि तपाईँले प्रोसेस गर्नुपर्ने हुन्छ र त्यो प्रोसेस गर्दा पनि तपाईँको उही नै टाइम लाग्छ। अब जाउँ पर्मानेन्ट रेसिडेन्ट पिआरको लागि। पिआर पोल्यान्डमा पाइन्छ, तर तपाईँहरूले 5 इयर चाहिँ तपाईँहरूले पोल्यान्डमा कन्टिन्युस लिभिङ गर्नुपर्छ। यहाँनिर काम गरेको अथवा तपाईँले स्टडी जे गर्नुहुन्छ तपाईँहरू continuous living in Poland for 5 years चाहिँ हुनुपर्छ। हेल्थ इन्सुरेन्स तपाईँहरूलाई पिआरको लागि अर्को चाहिन्छ। तपाईँहरू ल्याङ्ग्वेजमा तपाईँहरूले A1 लेभलको पास गर्नुपर्ने हुन्छ, त्यो सर्टिफिकेट चाहिन्छ। यदि पर्मानेन्ट रेसिडेन्ट भयो भने तपाईँहरूले फ्रिली जुन पनि कम्पनीमा काम गर्न सक्नुहुन्छ, तपाईँहरूलाई वर्क पर्मिट निकालिरहनु पर्दैन र तपाईँहरूलाई धेरै सोसियल बेनिफिटहरू पनि लिन सक्नुहुन्छ अरू रेसिडेन्टहरू जसरी नै। पिआरको प्रोसेसको लागि पनि तपाईँको सेम एज टिआरसीको जस्तै केही महिनादेखि वर्षसम्म लाग्न सक्छ तपाईँहरूलाई पिआर निस्किनको लागि पनि। अब जाउँ सिटिजनसिपको लागि। तपाईँहरूलाई पासपोर्ट, पोलिस पासपोर्ट पाइन्छ कि पाइँदैन, पाइन्छ भने कति समय लाग्छ है त? तपाईँ यदि 10 वर्षदेखि पोल्यान्डमा हुनुहुन्छ भने, पोल्यान्डमा बसिरहनु भएको छ भने तपाईँले सिटिजनसिपको लागि एप्लाई गर्न सक्नुहुन्छ। ल्याङ्ग्वेज पनि रिक्वायरमेन्ट छ। 10 वर्ष बस्नुभएको छ, तपाईँले पिआर एप्लाई गर्नुभएको छैन, म भाषा किन भन्दा मैले ल्याङ्ग्वेज पढ्न सकिनँ भनेर तपाईँले 10 वर्षपछि सिटिजनसिप पाउनु हुँदैन। तपाईँले सिटिजनसिप पाउनको लागि पनि तपाईँले ल्याङ्ग्वेज चाहिँ पास गर्नुपर्छ। र कतिपय देशहरूमा डबल सिटिजनसिप को व्यवस्था भए पनि पोल्यान्डमा छैन। यदि तपाईँले पोल्यान्डको सिटिजनसिप लिन चाहनुहुन्छ भने तपाईँले नेपालको सिटिजनसिप त्याग्नुपर्ने हुन्छ। केही तपाईँहरूलाई म अब टिप्स भन्न जाँदैछु जुन चाहिँ तपाईँहरूलाई पोल्यान्डमा बस्दाखेरि केही तपाईँको लाइफ सजिलो होस् भनेर है त। प्रथम कुरा तपाईँहरू पोलिस भाषा सिक्नुहोला, पोलिस भाषा पढ्नुहोला। तपाईँले यदि पोलिस भाषा सिक्नुभयो भने तपाईँलाई काम गर्ने ठाउँमा भओस्, सपिङ गर्दा भओस्, ट्राभल गर्दा भओस्, सबै कुरामा तपाईँहरूलाई एकदम इजी हुन्छ। पहिलो कुरा तपाईँले पोलिस भाषा सिक्नुहोला। अर्को, तपाईँ कतै ट्राभल गर्दै हुनुहुन्छ भने ट्याक्सीहरूभन्दा तपाईँ पब्लिक ट्रान्सपोर्ट युज गर्नुहोला। किन भन्दा पब्लिक ट्रान्सपोर्ट ट्याक्सी अरू साधनभन्दा धेरै सस्तो रहेको छ र तपाईँहरूलाई सजिलैसँग सबै ठाउँमा पब्लिक ट्रान्सपोर्टको चाहिँ एभाइलेबल छ पोल्यान्डमा। त्यो कारणले पब्लिक ट्रान्सपोर्ट सकेसम्म पब्लिक ट्रान्सपोर्ट युज गर्नुहोला। यदि तपाईँ फरेनर हुनुहुन्छ भने हेल्थ इन्सुरेन्स चाहिँ तपाईँले कम्पनीबाट भएको छैन भने, गभर्मेन्टको थ्रुबाट भएको छैन भने प्राइभेट पनि हेल्थ इन्सुरेन्स गर्न सक्नुहुन्छ, जुन चाहिँ तपाईँले त्यो गरेपछि फ्रीमा पछि केही गरी चेकअप गर्नु पर्यो भने फ्रीमा तपाईँको सबै चेकअप गर्न पाउनुहुन्छ। अर्को रहेको छ, तपाईँहरू सिटीमा भन्दा अलिकति सिटी बाहिर बस्नुभयो भने तपाईँहरूलाई कस्ट अफ लिभिङ चाहिँ अलिकति सस्तो हुन जान्छ। जस्तै वार्सा क्राकोहरूमा तपाईँहरू बस्नुभएको छ भने तपाईँलाई अलिकति महँगो पर्न जान्छ त्यहाँनिर भने, तपाईँहरू वार्सा क्राको त्यस्तो ठुलो सिटीभन्दा अलिकति पर हुनुहुन्छ भने तपाईँहरूलाई सबै कुरामा अलिकति कस्ट अफ लिभिङ चाहिँ सस्तो हुन जान्छ। अर्को, तपाईँहरू पोल्यान्डमा बस्दै हुनुहुन्छ भने पोलिस कल्चरहरू पनि अलिअलि आफूले आफ्नो कल्चर त छँदैछ, तर उनीहरूको कल्चरलाई पनि रेस्पेक्ट गरेर केही सपोर्ट अथवा केही अलिकति ढलेको जस्तो भयो भने तपाईँहरूलाई धेरै रेस्पेक्ट मिल्नेछ र उनीहरू पनि फ्रेन्डली हुनेछन्। केही मिस्टेकहरू तपाईँहरू नगर्नु हुन म सल्लाह दिन चाहन्छु है त। यदि तपाईँको भिजा वर्क पर्मिट अथवा केहीमा हुनुहुन्छ भने तपाईँहरू यदि लामो समय काम गर्नुहुन्छ भने एप्लाई गर्नुहोला टिआरसीको लागि, नत्र भने टुरिस्ट भिजा तपाईँहरू बिजनेस ट्रिपमा आउनुभएको छ भने तपाईँहरू रिटर्न हुनुहोला आफ्नो भिजा हुँदाखेरि नै। तपाईँहरू ओभरस्टे गर्नुभयो भने पछि तपाईँलाई फेरि भिजा प्रोसेस गर्दाखेरि तपाईँलाई ब्ल्याक लिस्टमा पर्न सक्नुहुन्छ तपाईँ। अर्को mistake, not learning the Polish language. तपाईँ सिटीमा हुनुहुन्छ, सबैतिर इङ्ग्लिस बोलिरहेको छ भने पनि तपाईँले पोलिस ल्याङ्ग्वेज चाहिँ नसिक्नु भयो भने तपाईँलाई केही सीमित ठाउँको लागि मात्र तपाईँहरू सीमित हुनुहुनेछ। अर्को मिस्टेक, इग्नोरिङ हेल्थ इन्सुरेन्स। तपाईँहरू हेल्थ इन्सुरेन्स किन गर्नु पर्यो भनेर इग्नोर गर्नुभयो भने त्यसले तपाईँहरूलाई पछि केही गरी बाइचान्स तपाईँलाई केही भइहाल्यो भने धेरै घाटा हुनेछ। सबै प्राइभेटमा गर्नु पर्दाखेरि झन् धेरै महँगो पर्नेवाला छ। त्यो कारणले हेल्थ इन्सुरेन्स इग्नोर नगर्नु होला। सो कन्क्लुजनमा म भन्नुपर्दा पोल्यान्ड एउटा एकदमै राम्रो कन्ट्री बस्नको लागि, तपाईँलाई कामको लागि ब्युटिफुल कन्ट्री नै एकदम राम्रो रहेको छ र तपाईँलाई कामको लागि पनि एकदम अहिले अपर्च्युनिटीहरू एकदम धेरै भइरहेको हुँदा समग्रमा भन्नुपर्दा एउटा पोल्यान्ड चाहिँ राम्रो कन्ट्री छ। त्यो कारणले यो भिडियोमा तपाईँहरूले कति इन्फर्मेसन पाउनुभयो, केही न केही त तपाईँहरूलाई पोल्यान्डको बारेमा थाहा भयो होला। सो अर्को भिडियोमा म अर्को देशको बारेमा, सेन्जेन कन्ट्रीकै बारेमा लिएर आउनेछु इन्फर्मेसन, यस्तै इन्फर्मेसनहरू। सो त्यसको लागि स्टे ट्युन भन्न चाहन्छु र केही अरू प्रश्नहरू छ भने कमेन्ट गर्नुहोला र अर्को भिडियोमा छिट्टै भेटौँला, अथवा भोलि अथवा पर्सि अर्को भिडियो स्योर नै आइहाल्छ। सो त्यतिन्जेलसम्मको लागि thank you so much, see you in next video, bye bye, Jay Gorkhe family.